ओके, क्रस फिल्ड भनेको के हो? Motion of an electron beam in के भयो हाम्रो? क्रस फिल्ड भयो। क्रस फिल्ड भनेको डेफिनेसन सोधिरहेको हुन्छ। क्रस फिल्ड भनेको एउटा त्यस्तो फिल्ड जसमा म्याग्नेटिक पनि हुने अनि इलेक्ट्रिक फिल्ड पनि हुने। अब इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ भन्ने कुरा मैले प्रिभियस लेक्चरमा पढाइसकेको छु र म्याग्नेटिक फिल्डको नि कस्तो हुन्छ भनेर पढाइसकेको छु। सो त्यसको भिडियो चाहिँ हाई लिङ्कमा आएको छ, यता अथवा यता कता आइरहेको छ त्यहाँतिर गएर चाहिँ हेर्नु होला है त। यतातिर आइरहेको छ, त्यहाँ गएर हेर्नु होला। सो इलेक्ट्रिक फिल्ड चाहिँ माथितिर गइरहेको हुन्छ, म्याग्नेटिक फिल्ड तल गएको हुन्छ। त्यो भिडियो हेरेपछि डिटेलली बुझ्नुहुन्छ। र हेर त, म्याग्नेटिक फिल्डको डिरेक्सन तल हुन्छ, म्याग्नेटिक फिल्डको डिरेक्सन तल हुन्छ र इलेक्ट्रिक फिल्डको डिरेक्सन यता हुन्छ भनेपछि यिनीहरूको बिचमा एङ्गल कति भयो? 90 डिग्री भयो। हो, क्रस फिल्ड भनेको कस्तो? Magnetic field and electric field are acting perpendicular to each other भनेको दुइटै भएको, इलेक्ट्रिक फिल्ड पनि भएको र म्याग्नेटिक फिल्ड पनि भएको। पहिला हामीले के गरेका थियौँ? इलेक्ट्रोनलाई इलेक्ट्रिक फिल्ड कि त म्याग्नेटिक फिल्डसँग मात्र पठाइदिएका थियौँ। अहिले चाहिँ दुइटै बोथ कन्डिसनमा दुइटै भएको ठाउँमा पठाइदियौँ। So magnetic field and electric field are कस्तो हो त भन्दाखेरि म्युचुअली पर्पेन्डिकुलर चाहिँ के गरिरहेछ? एक्ट गरिरहेछ। यसलाई नै हामीले क्रस फिल्ड भनेर भन्छौँ, ठिक छ। सो 90 डिग्री भइरहेछ, क्रस फिल्ड भइरहेछ। अब यसरी जान्छ अरे कि इलेक्ट्रिक फिल्डले माथि तान्छ अरे, म्याग्नेटिक फिल्डले तल तान्छ अरे, यस्तो कन्डिसन बनाएर गइरहेको हुन्छ अरे कि यसको र यसको असर चाहिँ केही पनि हुँदैन अरे। That means कस्तो चाहिँ गइरहेको हुन्छ अरे त भन्दाखेरि यसरी एडजस्ट गरेको हुन्छ कि डिफ्लेक्सन चाहिँ कसरी जान्छ त भन्दाखेरि हाम्रो bye bye Siri, bye bye, you're disturbing me. Okay, deflection कसरी जान्छ त भन्दाखेरि डिफ्लेक्सन चाहिँ यस्तो हुन्छ अरे कि न माथि जान्छ अरे न तल जान्छ अरे, अनडिफ्लेक्टेड भएर गइदिन्छ। माथिबाट पनि तानिरहेछ, तलबाट पनि तानिरहेछ, न माथि गयो न तल गयो, बिचमा गयो। हेर्नु त, माथि नै तानिरहेको थियो, यता नै तानिरहेको थियो, तर माथि र तलले केही पनि असर गर्न सकेन। किन भन्दाखेरि दुइटैमा एउटा त्यसरी लाग्यो कि यिनीहरू दुइटैले चाहिँ केही नै गर्न सकेन यसलाई, जुन चाहिँ अनडिफ्लेक्टेड भएर गयो, बराबर माथिको पनि बराबर भयो, तलको पनि बराबर भयो। हेर्नु त, इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड बराबर भइदिएपछि माथिबाट पनि सेम तानिरहेको छ, तलबाट पनि सेम तानिरहेको छ भने त्यो कतै नै जान सक्दैन, त्यहीँ जताबाट गइरहेको थियो त्यही बाटो नै गयो, सिधा गएर चाहिँ क्रस फिल्ड चाहिँ गएको देखाएको छ। स्क्रिन भनेको चाहिँ म्याग्नेटिक फिल्ड मात्र हुँदा धब्बा यहाँ देखिन्थ्यो, इलेक्ट्रिक फिल्ड मात्र हुँदा धब्बा यहाँ देखिन्थ्यो, दुइटै भएको कन्डिसनमा चाहिँ यहाँनिर धब्बा देखियो भनेर बुझ्छौँ है त। सो डिफ्लेक्सन के हुन्छ त भन्दाखेरि डिफ्लेक्सन चाहिँ हुँदैन, that means अनडिफ्लेक्टेड भएर जान्छ। अनडिफ्लेक्टेड भएर जानुको मतलब चाहिँ magnetic field is equal to the हाम्रो के त भन्दाखेरि इलेक्ट्रिक फिल्ड हो। अब हामीले म्याग्नेटिक फिल्ड अघि हामीले इई भनेर मानेको थियौँ, इई भनेर मान अथवा क्युई भनेर मान, कुरा एउटै हो है। इई भनेको पनि चार्ज अफ इलेक्ट्रोन, ई सानो ई भनेको ई भनेको इलेक्ट्रिक फिल्ड, क्यू भनेको पनि चार्ज अफ एन इलेक्ट्रोन, अनि ई भनेको इलेक्ट्रिक फिल्ड है त। सो म्याग्नेटिक फिल्डको फर्मुला के हो? बिक्युभी हो। अनि एफईको फर्मुला के हो? इलेक्ट्रिक फिल्डको फर्मुला हामीले क्युई राखौँ, किन भन्दाखेरि यहाँनिर क्यू राखेको दुइटै के राख्ने, कि त एफएमकोमा पनि बिइभी भनेर राख्ने, कि त म्याग्नेटिक फिल्डमा पनि क्युई भनेर चाहिँ बिक्युभीसँग राख्ने। क्यू राखेको छ भने क्यू नै राख्ने, ई राखेको छ भने ई नै राख्ने। अब आफ्नो बुक अनुसार आफूले कसरी प्र्याक्टिस गरिरहेको छौ त्यही अनुसार गर्नु ल। सो एफई भनेको के आयो त भन्दाखेरि हाम्रो इई आयो, ठिक छ, सरी क्युई आयो। यहाँ क्यू सपोज गरेपछि हामीले क्यू नै राखौँ है, क्युई आयो। क्युई आएपछि क्यू र क्यू के भयो? कट भयो। क्यू र ई जुन राखे पनि भयो, तर दुइटैमा सेम राख्नु पऱ्यो। यहाँ क्यू राखेको छ भने यहाँ क्यू राख्नु पऱ्यो, यहाँ सानो ई राखेको छ भने यहाँ सानो ई नै राख्नु पऱ्यो। हामीले क्यू राख्यौँ। अर यहाँबाट के भयो त भन्दाखेरि यहाँबाट हाम्रो यो बिक्युभी, भी भनेको भेलोसिटी भयो। सो भेलोसिटी भी भनेको कति हुन्छ? इलेक्ट्रिक फिल्ड भए कति हुन्छ? हाम्रो म्याग्नेटिक फिल्ड हुँदो रहेछ। सो मोसन चाहिँ केले दिँदो रहेछ त भन्दाखेरि दुईटाको अपनले, इलेक्ट्रिक फिल्ड अपन म्याग्नेटिक फिल्डले चाहिँ यसको भेलोसिटी चाहिँ दिँदो रहेछ। सो क्वेसन सोधिरहन्छ भेलोसिटी कति आउँछ अनडिफ्लेक्टेड भएको कन्डिसनमा भनेर भनिदिन्छ। So electric field by magnetic field गरेर हामीले गरिदिन्छौँ, ठिक छ। सो यसको युजेस केमा हुन्छ भनेर पनि सोधिरहन्छ। यसको युजेस हुन्छ टेलिभिजनहरूमा युज हुन्छ, कम्प्युटरहरूमा चाहिँ युज हुन्छ क्रस फिल्डको युजहरू है त। सो यो पनि हामीले के गर्यौँ, हेऱ्यौँ। यो भयो हाम्रो motion of an electron beam and cross field. र मैले के गरेको छु, ओल्ड is gold series लिएर आएको छु। धेरै सानो एमाउन्टमा मैले new model question, diagrammatic question, graphical question, old is gold solution, MCQs, formula series सबै गराएको छु। So if you want to join the class, स्क्रिनमा देखाएको नम्बरमा चाहिँ वाट्सएप गरेर अहिले नै क्लास जोइन हुन सक्नुहुनेछ। Till then, keep studying, keep loving. See you in the next video. Bye bye guys.